संसारभरि छरेर रहेका नेपालीहरूले युट्युबमा सबैभन्दा धेरै पटक खोज्ने वा खोजिने नाममध्ये एउटा नाम हो अशोक दर्जी। न्यून आर्थिक अवस्था भएको परिवारमा जन्मिएका अशोक दर्जीमा त्यो प्रतिभा छ जुन प्रतिभा उनले गर्भबाटै लिएर आएका हुन्। तर उनको कला र गलालाई जुन साधनाले जोड्नुपर्ने हो त्योभन्दा पनि बेसी उनको स्वतःस्फूर्त क्षमतालाई प्रयोग गरेर टंक बुढाथोकी मार्फत लाखौं नेपाली मनमा प्रिय कहले उनी। उनी राम्रो गाउँछन्, उनको आफ्नै शैली छ, तर त्यति मात्रै उनको क्षमताको पर्याय हो त भन्ने प्रश्न जन्मदा जन्मदै पनि एउटै गीतले अशोक दर्जीलाई सेलिब्रेटी बनाइदियो। यसमा गायक तथा सङ्गीतकार टंक बुढाथोकीको पनि ठूलो योगदान छ, यसलाई बिर्सनु हुँदैन। सँगसँगै डिजे रूपक, टीकाराम र उनका टिचर दीपक नेउपाने पनि आफैमा महत्त्वपूर्ण भएर उभिदिए अशोकको जीवनमा, जुन कारणले अशोकको गायकी कला मात्र होइन घर पनि बन्दैछ उनका लागि यति बेला। यो त तपाईँ हामी सबैलाई थाहा छ र थाहा भएकै कुरा हो, तर केही दिन अगाडि मात्रै एउटा यस्तो अडियो फाइल बाहिरियो कि जुन फोन वार्ताको अडियो रेकर्डले अशोक दर्जीलाई गीत रेकर्ड गराएर चिनाउने सबैले प्रयोग गरिरहेका छन् यति बेला भन्ने स्वतःस्फूर्त रूपमा प्रमाणित गराएको छ। यति बेला अडियो रेकर्डमा बोलिएका कुराहरूले वास्तवमा मह काट्नेले हात मात्रै होइन डुणुलै निल्ने सङ्केत देखाएको स्वाभाविक रूपमा बुझिन्छ। दर्शकवृन्द, सुनौ टंक बुढाथोकीको पर्सनल म्यानेजर समेत रहेका उनका दाजु टीकाराम बुढाथोकी र अशोकलाई पढाउने शिक्षक दीपक नेउपाने बीचको फोन वार्ताको केही अंश।
म ठुलो दबावमा परेको छु कि टिकाजी, म कहाँ हिँड्नु जस्तो भइसक्यो।
तपाईँ दबाबमा सुन्न, तपाईँलाई दबाब आफै हुनुहुन्छ। आउँदैन, म त जो जो मान्छे हो भने भाँडमा जानु। नगरकोटमा गएर 2000को रुम लिएर एक एकवटा बियर खाएर हामी एनालाइज किताब अगाडि राखेर बस्ने हो भने रूपक, दीपक सर, टंक बुढाथोकी यी एक हुन्। यिनले के अरे अशोक दर्जीलाई अगाडि बढाए, यिनले मह के अरे मह काटे, यिनीहरूले मह हात चाट्नु पाउनुपर्छ। मह काटे यिनीहरूले हात चाट्न पाउनुपर्छ। त्यसको ग्रुमिङको ठेक्का टंक बुढाथोकीले त्यत्तिकै बसिरहेको छ। टंक बुढाथोकीलाई हामी के भनिरहेको छौँ, 2 महिनादेखि चाहिँ तपाईँको के अरे स्टुडियो बन्द गरिरहेको छौँ। युट्युबबाट कति आइरहेको छ थाहा छ नि तपाईँलाई? अन्त हुन्छ, के फरक पर्छ? 2 महिनादेखि स्टुडियो बन्द गरेर के फरक पर्छ? इन्कम गर्ने ठाउँ त छ त। तपाईँ र मेरो कुरा पो हो त, यो तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन?
जब यो अडियो रेकर्डको फाइल बाहिरियो तब मान्छेको नजरमा टीकाराम, टंक लगायतको समूहप्रति सकारात्मक भन्दा पनि नकारात्मक दृष्टिकोणले डेरा जमाउन थालेको छ र यो यस्तो परिस्थितिमा स्वाभाविक पनि देखिन्छ। नगरकोटमा बियर खाएर प्लान गर्ने, मिडियामा चर्चाका लागि आ गर्दा आकाश बुझ्ने तरिकाले प्रस्तुत हुनेदेखि विभिन्न कुराहरू, जुन कुराहरू टीकाराम बुढाथोकीले दीपक नेउपानेलाई भने त्यसलाई सुन्दा गहिरो प्लान अनुसार चलिरहेको समीक्षा मान्छेहरूले गरिरहेका छन् यति बेला। साँच्चै यो परिस्थितिमा टीकारामले दीपकसँग जसरी कुरा गरे पनि टंक बुढाथोकीका लागि पनि यसले प्रत्यक्ष असर पार्ने हो कि भन्ने आकलन उनका शुभचिन्तकले गरिरहनु स्वाभाविक पनि हो। आउनुस्, यो परिस्थितिमा अशोक दर्जीको अन्यलग्रस्त भविष्यकै बीचमा मौलाइरहेको वर्तमान हेरेर रमाइरहेका हामीहरू अशोकको शिक्षा र साङ्गीतिक प्रशिक्षणमा केन्द्रित गराउनमा जोड दिन जरुरी रहेको आभास गर्दै गायक तथा सङ्गीतकार टंक बुढाथोकीले आफ्नो सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका विचारतर्फ लागौं। उनले आफ्नो स्टाटस मार्फत यस्तो लेखेका छन् यति बेला। सबैमा नमस्कार। थाहा छ धेरै दुश्मन कमाएको छु, म पछि धेरै लाग्नु भएको छक्कै छैन। सबै छाडेर सङ्गीतमा लागेको काम गर्दै जाँदा अशोक बाबुलाई डिजे रूपकले मेरो स्टुडियोमा ल्याउनु भयो। अशोक सानो अनि मेरो छोरा एआर बुढाथोकी जस्तै। केटिएमको स्ट्रगल पुतली सडकबाट कोटेश्वरसम्म पुग्ने 10 रुपियाँसम्म कुनै दिन थिएन। सोचे बिहे गर्छु, केही नभएपछि साथी त हुन्छन्। दुःख थियो, पहिलो बच्चा हुर्काउन आँट आएन हामीलाई, त्यसैले त्यो बच्चा हामीले जन्माएनौँ। जब अशोक मेरो काखमा रमाउन थाले मैले त्यो पहिलो बच्चा सम्झेँ अनि यारको दाई जस्तै पाएँ अशोकलाई। तर मलाई नै थाहा भएन किन बाठो भएर घर बनाएछु अशोकको भनेछु। गीत बनाइसकेर आफ्नो काम गरेको भए नि हुन्थ्यो नि। मैले केही मिस्टेक नगरेपछि अब कसरी हुन्छ, टंकलाई सिद्ध्याउन अनेक गर्नुहुन्छ। अहिले आइरहेको दीपक र टीका दाईको कल रेकर्ड श्यामहरि किशोर विवेक दीपक नेउपानेले रेकर्ड गर्नुभएको हो। धन्न भगवानले त्यो दिन मलाई बचाउनुभयो।
टीका दाईलाई गर्नुभन्दा पहिला मलाई गर्नुभएको रहेछ। मेरो फोन ब्याट्री सकिएर आफै अफ रहेछ त्यो दिन, नत्र म यो जालमा पर्ने थिएँ। म घरको काम सक्न बोलेको पुर्याउन झापामा छु। सबैजनाले गर्नुभएको हिसाब क्लियर छ मसँग। एकजनाको नि छुटाएछु भने मलाई जस्तो सुकै सजाय दिनुहोला। यस्तै बेला चिनिँदो रहेछ साथीभाइ समाज। मैले नराम्रो गरेको छु जस्तो लाग्यो भने मलाई 9851089400मा कल गरेर जे भन्नुहोला म सुन्न तयार छु। के मैले अशोकलाई युज गरेकै हो त भनेर प्रश्न चिन्ह मार्फत टंक बुढाथोकीले आफ्नो स्टाटसलाई अन्त गर्नुभएको छ। र यति बेला यो स्टाटस पढ्ने नपढ्ने, अडियो फाइल सुन्ने नसुन्नेले आआफ्नै खालका समीक्षा, आलोचना, विवेचना गरिरहेका छन्। तपाईलाई के लाग्छ, तपाईको विचारले के भन्छ, सभ्य भाषामा प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।